जस्तो भगवानको श्री चरणारविन्द। त्यसो चरण कमल भनिन्छ नि, त्यो चरण कमल भएको हुनाले यो आत्मारूपी भौरा त्यही लुटुपुटु गर्दछ। त्यसबाट अरू चाहिँ इच्छा नै गर्दैन। स्थिति रविन्दे मकरन्द निर्भरे, पुष्परसले भरिएको त्यस्तो चाहिँ यदि कमल छ भनेदेखि मधुव्रतो नेक्षुरक विवेक्षते, कण्टकारीको काँडामा चाहिँ जाँदैन जसरी भौरा हो, त्यस्तै प्रकारको बताइयो। त्यस्तै अब गोठमा गएर भयो रेकर्ड श्री आनन्द कन्द भगवानको त यही बताउनुहुन्छ थोरै मात्रै है। अब गोठमा गएर धैर्यपूर्वक चाहिँ यसरी गाईहरूको थनलाई चाहिँ यसरी आकर्षण गर्न साथ परम उदारशाली गाईहरूले धेरै धेरै दुधको धारा बगाउनेछन् भनेको के हो त? गाईहरू भनेका चाहिँ अब हेर्नु ज्ञानीहरू, जसरी गाईहरूको अङ्गमा 14 भुवन हुन्छ त्यस्तै प्रकारले ज्ञानीहरूको शरीरमा के भन्दा 14 विद्या भरिएको हुन्छ। 14 विद्याले भरिएको। गवाम अङ्गेश पृष्ठन्ति भुवनानि चतुर्दश, गाईको अङ्गमा 14 भुवन बसे जस्तै र आचार्यको अर्थात् ज्ञानीको अङ्गमा पनि कति त भन्दाखेरि 14 विद्या, चार के भनिन्छ अरे, चार विद्या 14, एक विद्या चार विद्या 14 चतुराई, यी सम्पूर्ण कुराहरू 14 विद्याले परिपूर्ण भएका आचार्यहरू हुनुहुन्छ। परम उदारशाली गाईहरू एकदम मस्त मोटाएका के घाँसपातहरू एकदम वर्षात धेरै भइसकेपछि घाँसपात पनि बढेको छ। त्यो घाँसपात धेरै भइसकेपछि जताततै अब ती चाहिँ गाईहरू एकदम मस्त छन्। यहाँ हेर्नु न, बाछी हेर्न जानु चिनिन्छ र कति ठुलो गाई छ, ऊ ढोकाबाट निस्किन्न होला अलिकति, त्यति ठुलो भइसक्यो, बस पञ्चामृत दिने त कुरै छैन। बोल भक्तवत्सल भगवानको एउटा गाईको यस्तो छ। अब भगवान कृष्ण आउँदाखेरिको त्यो गोकुलको दशा अवस्था कस्तो भन्दा कति कति ती गाईहरू चाहिँ एकदम हृष्टपुष्ट छन् हो। त्यस भएको हुनाले त्यस्तो छ। तर यहाँ गाई भनेका चाहिँ 14 विद्यालय भरिएका त्यस्ता ज्ञानीहरू हुन्, परम उदारशाली भनेकी उत्तम पुरुष। त्यसबाट आचार्यहरू पनि उत्तम पुरुष हुनुहुन्छ, ती गाई जस्ता। अनि गाईले त फेरि थनद्वारा दुग्धधारा बगाउँछन् है, त्यो थनद्वारा चाहिँ यसरी बगाउँछन् भने चार बाटोबाट दिन्छ। अनि आचार्यले पनि चार बाटोबाट हो र चारवटा तरिकाले दिनुहुन्छ अरे ज्ञान उपदेश। किन भन्दा हो एउटा त यस्तो छ कि आचार्यहरूलाई भगवानको आज्ञा भएको छ कि हेर हे आचार्य हो, तिमीहरूले गएर जीवात्मालाई उद्धार गर्नु भनेर भगवानले आदेश दिनुभएको छ। त्यसो भए आएर उपदेश दिनुहुन्छ। उपदेश दिने आचार्यहरू भगवानको आज्ञा सम्झेर के आचार्यलाई आज्ञा छ, अब अरूले सुन्न ठिकै मन गरे पनि धेरै गरे पनि सुनाइरहनुहुन्छ अरे, उपदेश दिनुहुन्छ पनि उपदेश दिने। र शिष्य प्रार्थना उनीहरूको दुर्गतिलाई सम्झेर चाहिँ उपदेश दिने भएका। अब शिष्यको दुर्गति होस् नहोस्, तर एक थरी आचार्य कस्तो अरे भन्दा ओहो उपदेश नदिकन त बाँच्नै नसक्ने। कसैलाई भन्दैन फलानु त यो काम नगरे त ऊ त खाएकै पच्दैन, उसलाई त भन्छ नि खाएकै नपच्ने भने जस्तै, अर्थात् उपदेश नदिकन त बस्नै नसक्ने त्यस्ता आचार्य त्यस्ता ज्ञानीहरू पनि हुनुहुन्छ। उपदेश नदिकन बस्न नसक्ने भएको हुनाले यो के हो त भन्दा चौथो मार्ग भयो। त्यसैले अब यी सबै प्रकारले दिनुहुन्छ। अब अलिकति एकदम चाहिँ भरि भरा छन् अरे ती है थनहरू, ती गाईका थनहरू भनेको आचार्यबाट जो ज्ञानको भण्डार छ त्यो परिपूर्ण छ। अलिकति शिष्यले गएर थोरै प्रश्न मात्रै गरे पनि अनि गुरुजनहरूले धारा बगाउनुहुन्छ, ज्ञानको धारा बगाउनुहुन्छ। जसरी ती गाईले चाहिँ अघि भने जस्तै भाँडाहरू जति लगे नि, जति ती गोठालोले जति पनि ल्याइहाल्छन् ती घैँटाहरू, कलशहरू, बाल्टीहरू सबै भरिदिए जस्तै शिष्यलाई चाहिँ यति यति भरि भयो, भरि भयो, ओहो कति ज्ञानले परिपूर्ण रहेछ, कति ज्ञान रहेछ भनेर एकदम मस्त हुने गरी उम्लेरै जाने हो कि जस्तो कि त्यो घैँटाबाट उम्लेर जान्छ नि धेरै भयो, त्यस्तै घाँटी घाँटी पुरै भरिने गरी पुरा उपदेश दिनुहुन्छ। किनभने अर्जुनजीले अलिकति मात्रै प्रश्न गर्नुभयो भगवान श्रीकृष्णलाई, जस्तै एउटा उदाहरणको लागि थोरै प्रश्न गर्नुभयो, ओ म त शिष्य हुँ, मलाई शासन गर्नुहोस्, ज्ञान दिनुहोस् भनेर यति भन्नुभएको। अनि भगवानले भन्नुहुन्छ यो पनि सुन, अलिकति मात्रै ज्ञान दिन्छु भनेर सुरु गर्नुभयो, तर फेरि होइन अरू पनि राम्रो कुरा के छ सुनाइबक्सोस्, म त हजुरको भक्त हुँ, शिष्य हुँ भनेपछि फेरि पनि सुनाउनुहुन्छ, फेरि पनि सुनाउनु, हे अर्जुन अझै राम्रो कुरा सुनाउँछु, अझै त्योभन्दा अझै राम्रो कुरा सुनाउँछु, अझै राम्रो कुरा सुनाउँछु भन्दै भन्दै जाँदा 18 अध्याय गीता पुरै सुनाउनु भयो।
जय हो।
आज सबै सुनाउने होइन,
हरि ओम।
हरिओम तत्सत है। त्यसो भए 18 अध्याय पुरै ज्ञान दिनुभयो भगवानले। भूय एव महाबाहो शृणु मे परमं वचः, अझै उत्तम कुरा सुन हे अर्जुन, अझै त्योभन्दा महा उत्तम कुरा सुन, तिमीलाई सुनाउँदैछु किनभने तिमी मेरा सखा हौ, मित्र हौ है, भक्त छौ, त्यस कारणले म बताउँदैछु भनेर भगवानले धेरै धेरै ज्ञानको उपदेशहरू दिनुहुन्छ। त्यस भएर यस्तै प्रकारले अलिकति अलिकति मात्रै सोधेको नि होइन, वाल्मीकि नारद ऋषिसँग थोरै सोध्नु भएको, नारद ऋषिले सुनाउनु भयो, तर नारदजीलाई सोधिसकेपछि त पुरै रामायण बताइदिनु भयो। हो, त्यस्तै प्रकारको छ। पराशरम मुनिवरम, अब विष्णु पुराणको प्रश्न गर्दा पनि त्यस्तै छ, रामायणको प्रश्नमा पनि है अलिकति वाल्मीकि ऋषिले प्रश्न गर्नुभयो नारदजीसँग, नारदजीले बताउनु भयो। हेर्नु भागवतमा हेर्नु विचित्र छ, भागवतमा चाहिँ नारदजीले व्यासजीलाई बताउनु भयो, उता चाहिँ अनि यहाँ चाहिँ के छ भन्दा नारदजीले बताउनु भयो, उता फेरि रामायणमा फेरि वाल्मीकि महर्षिलाई सुनाउनुहुन्छ फेरि है, नारदजीसँग प्रश्न गर्नुहुन्छ, यस्तै यस्तै कुराहरू छन्। त्यस भएर नारदजी उपदेश दिनेवाला हुनुहुन्छ। अब उता फेरि पराशर मुनिलाई मैत्रेय मुनिले प्रश्न गर्नुभयो। अब उता विष्णु पुराण बन्यो, फेरि अलिकति चाहिँ भगवान्ले कसरी सृष्टि गर्नुभयो, के गर्नुभयो भनेर यस्तो गाथासम्म गोपिनीहरूलाई 10 सखीहरूलाई जगाइन्छ र 16औं गाथामा द्वारपाल, नन्द बाबाको द्वारपाललाई ए गजबले गोकुलमा गएर गोपिनीहरूलाई जगाउनुहुन्छ, भगवान मन्दिरसम्म पुग्ने देवीहरू फेरि 18औं गाथादेखि 18, 19, 20 अनुभव गरेको साथमा नीला भगवान श्रीकृष्णलाई उठाएर भन्ने छ। गाथासम्म विराजमान गराउनुहुन्छ। 24 गाथामा गएर भगवानको मङ्गल कामना गर्नुहुन्छ सम्पूर्ण गोपिनीहरूले र 27 गाथामा गएर सबै गोपिनीहरूले भगवान श्रीकृष्णलाई प्राप्त गर्नुहुन्छ। गोदा देवीको भगवानसँग मिलन हुन्छ, अर्थात् विवाह उत्सव पनि भनिन्छ। 27औं दिनमा सबैभन्दा धेरै उपस्थित हुने। अब 16, 24, 27, 16देखि माथि विशेष र यहाँहरू उपस्थित हुँदै गर्नुहोला। बिहान बिहान भगवानको उत्सव हुन्छ। यहाँ भगवानको यो तिरुप्पावै पाठ छ नि, गडाङ गुडुङ गडाङ गुडुङ भाषा, यो त्यसै बिहान पाठ हुन्छ। एक अलिअलि रेकर्ड गरेर हामीले उसमा युट्युब च्यानलमा पनि राखेका छौँ होला, अथवा कहीँ उसमा पनि सुन्नुभयो होला, सुन्नुहोला। श्री लक्ष्मीनारायण मन्दिर छत्रपुर र यसमा कथा पनि श्रवण गर्दै जानुहोला। र आगामी विशेष दिनहरूमा पनि यहाँहरूको उपस्थिति अझै धेरैभन्दा धेरै होस् र यो उत्सवहरूमा जस्तै यो हल भरि भराओस्। 24 हुँदै 27, 24, 27 मात्रै एकदम भरि भरा होस्। जय श्रीमनारायण भन्दै बिहान बिहान तातो पोङ्गल, खिचडी, खिर भोग लाग्छ। प्रत्येक दिन भक्तहरूको पालो यहाँ पाइ नसक्नु छ। 1 गतेबाट सुरु भएको छ अनि यो पनि लागिरहन्छ। महिनाभरि नै आफ्नो रोजाइ इच्छा भयो भने सामग्री ल्याएर छोड्न सकिन्छ है। यहाँहरूलाई इच्छा भयो भने अथवा भेटीघाटी छोड्न पनि सकियो। सबैले गरि नै राख्नु भएको छ, त्यसलाई हामीले केही भन्नु पर्दैन। सबैको नामावली लिस्ट उता छ, त्यो वर्षेनी अर्को लेख्नै पर्ने, किन त्यही हुन्छ कि धेरै जसो कोही कोही थपिनु भने लेख्दै जाउँला। अगाडि सेतो बोर्डमा नामहरू छन्। धनुर्मासभरि भोग लगाउने व्यक्तिहरूको। बोल भक्तवत्सल भगवानको, श्री अनन्त कन्द भगवानको। हिजो तबला आमाको थियो, आज कसको थियो भन्दा नारायण रायमाझीको थियो, भरतपुरबाट आउनुभएको थियो। पहिलो दिन अच्युत सुवेदीको थियो र भोगराग। र भोलिको दिनमा छ कसको भन्दाखेरि श्रेष्ठ लक्ष्मी श्रेष्ठ आमाजीको छ र पर्सि फेरि ठुली आमाको छ। यसरी नै उत्सव भइ नै रहनेछ। यहाँहरू सबै र भगवानको कृपा, महालक्ष्मीको कृपा, महालक्ष्मी।
प्रसन्न गर्नु।
श्री कृष्ण भगवानको हरियो पछि पछि गोपी निलाउने कृष्णजीले राधिका पछाउने। पछि पछि गोपी कृष्णजीले राधिका पछाउने। श्री राधा कृष्ण भगवानको हरियो हरियो। आज नगरतमा कृष्ण सारथी सबै मिली
श्री कृष्णचन्द्र भगवानको
जय हो।
दिन आफूलाई अनुकूल हुन्छ, बिहान पनि आउनुहोला, दर्शन गर्नुहोला। जतिको यदि म 20-22 गतेतिर 24 गतेतिर सायद आइपुग्छु होला। अगाडि मधुसूदन आचार्यजी, मधुसूदनजी यहाँ बस्नुहुन्छ र उहाँले श्रवण गर्नुहुनेछ। आउने गर्नुहोला, उत्सवमा सहभागी हुनुहोला। र विशेष भव्य रूपमा फेरि अन्तिमतिर अझै विशेष भव्य रूपमा सबै मिलेर त्यहाँ सम्पन्न गरौँला। यहाँ सबैलाई निवेदन। जय श्री नारायण। श्री आनन्दकन्द भगवानको,